सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले 9:15 बज्न थाल्यो रातिको। यो चाहिँ लगेज अहिले काठमाडौँबाट आउने यो माइक्रोमा, यो बा 4 ख 4167 नम्बरको माइक्रो, यो विजयनगर, रामपुर, मङ्गलपुर, फुर्तीचोक, नारायणगढ हुँदै काठमाडौँ चल्ने आइराख्ने यो माइक्रोमा उहाँ दाइ आउनुभएको रहेछ होइन?
होइन, मेरो श्रीमती।
ए हजुरको श्रीमती म्याडमभित्र हुनुहुन्छ। यो काठमाडौँबाट हजुरको लगेज कस्तो थियो?
हाम्रो लगेज चाहिँ यो हार्ड भयो भनेपछि अलिक सफ्टको थियो, कपडाको हुन्छ नि, कपडाको, प्लस त्यसमा बोर्डिङ पास पनि टालेको थियो कि त्यसमा।
कपडाको थियो? स्टिकर कुन देशबाट आउनुभएको थियो?
दुबईबाट।
ए दुबईबाट आउनु भएको रहेछ उहाँहरू। आफ्नो लगेज नेपाल एयरलाइन्सको ट्याग छ भनेर भन्नुभएको छ।
नेपाल एयरलाइन्सको होला सायद ट्याक्स।
म आग्रह गर्छु, यदि कसैसँग यो लगेज गएको छ, यसको चापी लगाएको छ, अब यो खोल्न चाहिँ मिलेन होइन, यहाँ हेर्न पनि मिल्दैन, यसको खोल्दैन। त्यस कारणले एकदमै इमान्दारिताका साथ छिटो खबर गरेर आफ्नो लगेज लग्न र आफूसँग गएको लगेज ल्याइदिन आग्रह गर्छु। हाम्रो गाडीवाला दाइ को हुनुहुन्छ? आउनु त एकचोटि। नमस्कार है, कति बजे हिँड्नुभएको थियो काठमाडौँबाट?
नमस्कार। काठमाडौँबाट त्यो 1 बजे, अराउन्ड 1 बजे हिँडेको हो।
हजुरको शुभ नाम?
मेरो मोहन गिरी।
मोहन गिरी।
हजुर हजुर
हजुरको कोही प्यासेन्जर झर्दै गर्दा कहाँ कहाँ झर्दा याद छ केही, कसले लगेको भनेर?
हजुर। यो साझा पेट्रोल पम्प, बाइपासको साझा पेट्रोल पम्पमा झर्दाखेरि दुईजना झर्नुभएको हो, उहाँहरूसँग साटिएको हुनसक्छ कि।
उहाँहरूसँग लगेज थियो?
लगेज थियो उहाँहरूको, यो उहाँहरूसित लगेज थियो, उहाँको लगेज यो हो, हाम्रो प्यासेन्जरको
ल गाडीमा लगभग जम्मा दुईवटा लगेज मात्रै थियो अरे क्या, ड्राइभरले भन्नुभएको।
दुईवटा लगेज मात्र थियो कि दुईवटा।
अनि दाइलाई चाहिँ कन्फर्म छ अरे कि त्यो लगेज त्यही हो, उनीहरूसँग लगभग 4-5वटा ब्याग पनि एक्स्ट्रा छुट्टै थियो अरे।
त्यो लगेज आउँछ, किनकि अहिले हाम्रो अफिसमा केही बेरमा फोन आउनु पनि सक्छ। अहिले हजुरहरूले साटियो भनेर भन्नुभयो, उहाँले पनि मेरो लगेज साटियो भनेर खबर गरेर ल्याइदिनुहुन्छ। अरूको लगभग अहिले पनि हाम्रो अफिसमा 30-40 जनाको झोलै छ, कोही लिनु नआएको झोलाहरू है।
त्यही दूरसञ्चारमा जाने भनेर त्यो साझा पेट्रोल पम्पमा झर्नुभएको, ठ्याक्कै त्यहीँ झर्नुभएको, त्यहाँबाट साटियो कि।
ठिक छ, म प्रयास गर्छु। हजुरको शुभ नाम?
मेरो प्रवीण तामाङ।
प्रवीण दाई, उहाँको फ्यामिली चाहिँ अहिले दुबईबाट आउनु भएको। त्यसपछि उहाँ आउने क्रममा काठमाडौँबाट चितवन आउँदाखेरि साटिएको लगेज छ। यो लगेज छिटो लिन आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। इमान्दारिताका साथ लगेको लगेज ल्याइदिनु होला। हजुरको चाहना पनि साट्ने लैजाने भन्ने पक्कै पनि छैन, अरूको सामान आफूलाई काम लाग्ने पनि होइन। तर कस्तो भयो भने उहाँका कपडाहरू, आफ्ना सामानहरू सबै विदेशबाट ल्याइएका सबै चिजहरू साटिँदा जसलाई पनि गाह्रो हुन्छ। त्यस कारण यो खबर थाहा पाउने बित्तिकै सम्बन्धित व्यक्तिले छिटो ल्याइदिन आग्रह गर्छु, छिटो खबर गर्न आग्रह गर्छु। हजुरले गरेको इमान्दार प्रयास, हजुरले गरेको असल कर्मको एउटा प्रयासले कसैको सामान छिटो भेटिन्छ। म यो बिन्ती गर्न, यो आग्रह गर्न यो म्यासेज सम्प्रेषण गरेको छु। यो लगेज छ, यो लगेज चाहिँ यहीँ रहन्छ। यो लानुहुन्छ के गर्नुहुन्छ तपाईँहरूले? हाम्रो अफिस यहीँ छ। अब लानुभयो भने के लैजानुहोस्, हामीसँग कन्ट्याक्टमा रहनु पऱ्यो, कि छोड्नुभयो भने पनि हामीसँग कन्ट्याक्ट रहनु पऱ्यो। यो हजुरको चोइस है।
यो अहिले हामी लिएर जान मिल्दैन, मिल्छ नि।
मिल्यो, लैजानुहोस्। बाँकी तर तपाईँले यो लगेज भोलि बुझाउने बेलामा हामी कोअर्डिनेसन गरेर चाहिँ लगेज बोकेर आउनु होला। अफिस यहीँ छ 24 कोटी है, यही माथिपट्टि हाम्रो अफिस हो। म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बर सबै दिन्छु है, यसरी आउनु होला। यो सामान लग्न आग्रह गर्छु। र एकदमै गुरुजी, गाडीवाला कसैको पनि यो मिस्टेक होइन, लाने मान्छेले पनि झुक्किनु हो, उहाँले पनि गलत नियतले लान खोज्नु भएको होइन। लैसकेपछि कसरी दिने भनेर अहिले उहाँलाई पनि चिन्ता भइराखेको हुनसक्छ, किनकि त्यहाँ फोन नम्बर केही छैन नि त। त्यस कारण कसैलाई छैन नि त त्यसमा, उहाँले पनि त त्यो नियत त नहुन सक्छ नि त, सबै मान्छेलाई गलत बुझ्न हुन्न।
मेन चाहिँ कन्ट्याक्ट गर्ने बाटो भएन क्या।
त्यस कारण नम्बर नभएर होला, नम्बर मैले दिइसकेपछि छिटो आइदिनु होला। र धेरैका सामान हराउँछन् गाडीमा हिँड्दा होइन, कति सामानहरू इमान्दारिताका साथ फिर्ता भएका छन्, कतिले फिर्ता गर्नुहुन्न। प्लिज म आग्रह गर्छु, फिर्ता गरिदिनुहोस्। नेपालमा पनि हराएका सामान, साटिएका सामान पाइन्छन् है भन्ने म्यासेज हजुरले, मैले अनि हामी सबैले गरेर एउटा प्रयत्न गर्न आग्रह गर्छु। आज दुःख गरेर विदेशबाट घर आउने बेलामा आफ्ना महत्त्वपूर्ण डकुमेन्ट, आफ्नो कागजपत्र, आफ्ना सामानहरू सहितको लगेज साटिँदा जसलाई पनि चिन्ता पर्छ। त्यसकारण सबैले यो म्यासेजलाई सबैसम्म पुर्याइदिनु होला। हुन्छ, म प्रयास गर्छु है त। हस् हस्, thank you. हस् हस्, एकदमै धन्यवाद। सधैँभरि राम्रोसँग हिँड्नु होला। केही सामान छुट्यो, कसैको सामान हजुरको गाडीमा छुट्यो भने पनि ल्याएर बुझाइदिनु होला। बुझाउनु भएकै छ। अझ राम्रो कर्म गरौँ। हजुर त दिनदिनै हिँड्ने, धेरै प्यासेन्जरहरूलाई बोकेर हिँड्नुहुन्छ। त्यस कारण हजुरले गरेको एउटा असल कर्मले यो सोसाइटीले ठुलो म्यासेज पाउँछ। त्यस कारण आज साटिएको मात्रै होइन, कसैले त कोही कोही लगेजै छोड्छन् नि त, मोबाइल छोड्लान्, ती चिजहरू लिने होइन, दिने हजुरहरूले पनि म्यासेज दिँदैन आग्रह गर्छु है त। हस्, thank you दाइ। ल गुरुजी, हजुरहरू सबैलाई सम्मान छ। हस्, thank you.